च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो चिन्दोको अबुको कसरी यो माथि बढाउने भन्ने कुरोमा चाहिँ म यो भाग लिएर आइसकेको छु। अब यसमा चाहिँ यो कालो पुरै म टिप्छु, त्यसपछि कसरी बढाउने भन्ने कुरो म देखाउँछु। थोरै बुनिसकेको छु। अब यहाँ म अर्को धागो, यो चिन्दोको धागो जोड्छु यसमा, यसरी यसमा जोड्ने, जोडिसकेँ। अब म यसमा कालो दुई घर बुन्छु, किन यसलाई चाहिँ यहाँनिर एट्याच गर्नु पर्यो नि त। दुई घर कालो बुनेपछि त्यसपछि अनि म चिन्दोको कसरी बढाउने भन्ने कुरा चाहिँ म गर्छु। अब यहाँ बढाइसकेँ होइन। अब यहाँनिर चाहिँ मैले एक घर बढाउनु पर्ने हुन्छ यो चिन्दोको भागले, यसरी यसरी बढाउनुपर्छ। उतापट्टि पनि यसरी बढाउने, दुई स्टेप बढाउँछु, त्यहाँबाट अनि फेरि घटाउने कसरी म देखाउँछु। छेउमा आइसकेको छ, यता पनि एक घर बढाउनु पर्छ, यसरी यहाँनिर एक घर बढाउने, यसबाट फेरि यसलाई यहाँनिर यसरी, अब यसलाई यहाँ यसलाई कट गरिदिने, यसलाई यहाँनिर अब यसलाई राख्नु पर्दैन यसरी चाहिँ। अब फेरि यो बढाइसक्यो नि, अब यहाँबाट फेरि यो बोदर लाउनु पर्छ। यसलाई थोरै बाँकी छ नि त यहाँ बोदर लाउनु। अब यो बोदर चाहिँ लगाइसकेपछि अनि डिजाइन कसरी लाउने फेरि म देखाउँछु। यसरी यो बोदर यहीँबाट सुरु गर्ने हो। यहाँनिर यति सकेँ। यसमा चाहिँ अब यसलाई कट गर्ने होइन, यसलाई कट गरेर यो धागो जोड्छु म। यसमा धागो जोडिसकेको छु है। अब यो सुरुमा चाहिँ म एक घर टिप्छु यसलाई, यो पिङ्क कलरकोले यसरी। यहीँबाट अब डिजाइन सुरु भयो। अब के गर्छु त यसमा कालो 6 घर टिप्छु। यसमा कालो 6 घर टिप्ने, यो पिङ्क कलरको एक घर, कालो दुई 6 घर गर्दै म यो फन्को पुर्याउँछु यसरी, यस्तो गर्ने, यसरी कालो टिप्ने। यसरी जहिले पनि यो ब्याकग्राउन्डमा जस्तो छ त्यस्तैले माथिसम्म अन्तिमसम्म गर्नुपर्छ होइन। त्यही भएर अब यहाँ 6 घरमा टिप्छु, त्यसपछि फेरि देखाउँछु म। यसरी 2 4 5 भयो, यसले 6 भयो, यसले 6 भयो। अब यहाँ ठ्याक्कै यसको बिचमै यहाँनिर अर्को एक घर यसरी टिप्नुपर्छ कि यो ठ्याक्कै बन्द हुन्छ नि, यसमै यसरी टिप्नुपर्छ, यस्तो गरेर। अब यहाँ फेरि म एक स्टेप बढाउँछु, त्यहाँदेखि फेरि घटाउँछु। यहाँबाट फेरि यसरी नै स्टेप बढाउने। अघि एक स्टेप बढाइयो, अब एक स्टेप होइन दुई स्टेप मात्रै म बढाउँछु, त्यहाँदेखि म घटाउँछु। यो अबको हुन्छ है यो चाहिँ। यता पनि एक स्टेप बढाउँछु, यहाँ अन्तिममा आइसकेपछि होइन, यस्तो गर्ने होइन, एक स्टेप बढाएँ। अब यहाँबाट चाहिँ म एक लाइन यो डिजाइन लगाइसकेर अनि घटाउँछु। यहाँनिर चाहिँ एक स्टेप चाहिँ म बराबरी लान्छु है। यहाँनिर एक सिङ्गल साङ्ली बनाउँछु, यसमा डबल साङ्ली बनाउँदैन, यसमा चाहिँ म एक स्टेप चाहिँ म बराबरीमा राख्छु। अब चाहिँ यहाँ डबल साङ्ली लान्छु यसरी। यता पनि एक स्टेप चाहिँ म यसरी नै सिङ्गल साङ्ली नै यस्तो गर्छु, यसो गर्ने स्टेप मात्रै। अर्को स्टेपदेखि चाहिँ म घटाउनुतिर लाग्छु। अब यसलाई धागो काटेर अब काटिसकेँ, यहाँ एट्याच गरिसकेँ। अब यो कालो यो आफ्नै डिजाइनमा लिएर जान्छु। फेरि कसरी अब यो यहाँ घटाउने म देखाउँछु। यहाँबाट चाहिँ एक स्टेप घट्छ। अब यो चाहिँ घट्दै घट्दै जान्छ। अघि बढेर एक स्टेप बराबरी बस्यो, अब चाहिँ एक स्टेप यसरी घट्छ। यसो गर्ने हो, स्टेप स्टेप घट्दै जान्छ। यहाँबाट यो यसरी छेउमा आइसक्यो, यहाँ पनि एक स्टेप घट्छ। यहीँदेखि यता पनि घटाउने, यता पनि घटाउने, अनि घटाउँदै घटाउँदै लैजानुपर्छ। अब फेरि म यहाँ एक स्टेप घटाउँछु, यसलाई एक स्टेप घट्यो यसरी। यहाँनिर यो मैले अबु बनाइसकेँ होइन। अब यसमा चाहिँ माथि यो बिर जस्तो बनाउनु पर्छ क्या, यसलाई फुर्का लाउनु पर्छ। अब यहाँनिर चाहिँ यसरी यो चाहिँ बिर्को बिर्को बनाएको यो अबुमा पातको बनाउँछ नि त, बिर्को बनाएर लगाउँछ नि, त्यस्तै बनाएको यो। यसरी यसमा चाहिँ म थोरै घटाउँछु, यसमा एक घर घटाउँदै यसमा चाहिँ म चुच्चो बनाएर लैजान्छु होइन। यस्तो गर्ने। अहिले 4 घर थियो भने अहिले म 3 घर मात्रै टिप्छु। अब यति मैले तयार गरिसकेँ। मैले अबु भन्छ होइन, यो चिन्दोको डिजाइन मैले बनाएँ। यो साइडमा यस्तो हुन्छ होइन, यता साइडमा चाहिँ अबुको राखेको छ, एउटा साइडमा अबु राखेँ, एउटा साइडमा चाहिँ यो हिमाल चोलीको डिजाइन बसेको छ। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो चन्डी ब्याग? मन परे कमेन्ट गरिदिनु होला राम्रै, र सब्सक्राइब पनि गरिदिनु होला। कतिपयले सब्सक्राइब गर्नुभएको छैन भने र लाइक पनि दिइदिनु होला, सेयर पनि गरिदिनु होला। हस् त, म अर्को फेरि भिडियो लिएर आउनेछु। अर्को भिडियोको प्रतीक्षामा बस्नु होला। यो मेरो भाग 3 हो। आजलाई यति नै, बाई बाई, धन्यवाद।